नमस्ते,
नमस्ते नमस्ते।
एकदम खुसी लाग्छ सर हजुरलाई।
हस्, मलाई पनि खुसी लाग्यो।
Thank you so much sir.
आराम हुनुहुन्छ नि?
ठिक छ सर। यो खासमा हामीले त्यस्तो एकदमै औपचारिक वार्ता त होइन, यो हजुरसँग बसी बिहानलाई एउटा यादगार बनाऊ भनेर अनि सरलाई एकदम रोशन कुमार भ्लग्समा चाहिँ सम्झेको सरलाई।
हजुर। ए हस्, धन्यवाद।
हस्
अब तपाईँलाई पनि अब फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहेँ।
हजुर सर,
अब यसरी अब धेरै पछि भेटघाट पनि भयो, सानो ठुलो होइन, मोटामोटी दुःख सुखको गफ गर्न पायौँ।
हजुर हो सर, हो सर, हजुर, thank you so much sir.
म पनि एकदम कृतज्ञ छु।
अनि सर, हाम्रो होटल जङ्गल प्यालेस यो साँच्चीकै यहाँ एकपटक आउने या पहिलोचोटि आउने जुन फरेनहरू, टुरिस्टहरू या सामान्य हामी जस्तो सामान्य नागरिकहरू पनि साँच्चीकै जङ्गलबाट चाहिँ भित्र छिर्दै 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 एउटा प्यालेसमा आएको जस्तो फिल हुन्छ।
हजुर।
अब हजुरले चाहिँ जस्तै आफू महतो चौधरी भइकन पनि अलिकति यसलाई चाहिँ यो थारू कल्चरभन्दा पनि अलिकति लग्जरिज खालको बिल्डिङ बनाउनु भएको छ। खासमा के अलिकति सौरामा पनि लग्जरिज टाइपको बिल्डिङ होस्, यो थारू कल्चर त सबैतिर पाइहाल्छ नि भन्ने सोच कि के हो सर हजुर खास?
अब खास यस्तो हो, अब व्यवसाय सुरु गर्नुभन्दा अगाडि अब जहिले पनि जसले पनि अलिकति सोच्ने नै गरेकै हुन्छ होइन। त्यसले गर्दाखेरि अब यहाँ चाहिँ जुन सौरा एक त चितवन आफैमा एक त थारूवासीले भरिएको जिल्ला हो होइन, तर पनि अब हामी आफैमा बसिराख्दा त थोरै सौरामा अलिकति थोरै थारू स्टाइलको थोरै चाहिँ बिल्डिङ कङ्क्रिटको त्यो हिसाबले बनाउँदा लङ टर्मलाई हुन्छ कि भन्ने एउटा प्लानिङले पनि यो बनाइएको हो।
हजुर,
तर जङ्गल प्यालेसमा चाहिँ सन्दर्भ के भन्दाखेरि थारू र विदेशी दुइटै झल्किने हिसाबले चाहिँ मैले त्यसरी बनाएको।
मिक्सअप। ए बाहिरबाट हेर्दाखेरि हजुरको प्यालेस जस्तो देखे पनि भित्र हजुरको थारू कल्चर कि चौधरी कल्चरहरूको एउटा विशेषतालाई पनि छोड्नु भएको छैन।
हजुर, त्यो पनि झल्किने हिसाबले चाहिँ मैले यहाँ बनाएको छु। यद्यपि अब हजुर खानपिन त यसरी नै भयो।
खानपिन मात्र छँदैछ होइन, अर्ग्यानिक भइहाल्छ, अर्ग्यानिक।
अब पुरानो तपाईँको टिपिकल थारू खाना रोटीदेखि लिएर होइन, अनि यहाँ आउने जति पनि अब गेस्टहरू आउनुहुन्छ प्रायः बाहिर नपठाइकन आफ्नै स्थानीय आफ्नै छरछिमेक या आफ्नै नजिकको गाउँले दिदीहरूलाई बोलाएर मैले यहीँ नै अब सौरामा सम्भवतः 1 घन्टा 1.5 घन्टा हुन्छ भने मैले 2 घन्टा 3 घन्टासम्म पनि म यहाँ राखिदिन्छु होइन।
स्योर। ए हजुर सर।
किन भन्दा गेस्ट खुसी हुनु भनेको त मेरो खुसी हो नि त। उहाँहरूले खुसी बनाउनु सकेन भने त जङ्गल प्यालेसको कुनै अर्थै रहेन। त्यसैले थारू कल्चर मस्ट, खाना र कल्चर।
ए कल्चरल, हजुर सर, कुरा काटेँ सर। कल्चरल प्रोग्राम पनि कल्चरल हाउसमा जानु नपरिकन हजुरको आफ्नै कम्पाउन्डमा सराउन्डिङभित्र नै अरूले 1 घन्टामा दिन्छ भने हजुरले एक्स्ट्रा 1 घन्टा 2 घन्टा या अझै चाहियो भने 3 घन्टासम्मको पनि फेसिलिटी हुनसक्छ।
हजुर,
पेमेन्ट त्यसको लागि डबल गर्नु पर्ने त होइन,
एक्स्ट्रा लागेन, जति छ मिनिमम त्यो त अब तिर्न त परि नै हाल्यो, तर बाँकीको चाहिँ एक्स्ट्रा आवरको त्यसको चाहिँ लाग्दैन।
प्याकेजमा होइन।
किन भन्दा उहाँहरू खुसी हुनु नै जङ्गल प्यालेसको खुसी हो नि त। एकपटक उहाँहरू आइसकेपछि फेरि फेरि पनि जाउँ होइन, जङ्गल प्यालेसै जाउँ। सौरा चितवन पुगिसकेपछि कहाँ जाने भन्दाखेरि जाउँ अब होटलै भए पनि जङ्गल प्यालेस सम्भवतः अब गेस्टकै प्रतिक्रिया तपाईँको होटल होइन यो घर हो हाम्रो भनेर यसरी उहाँहरूले भन्नुभएको छ कि त्यो पनि त एउटा एक्ज्याक्टली हो नि त।
उपलब्धि हो सर। अब यसरी हामीले कुरा गरिरहँदाखेरि सर अब के छ, जस्तै हजुरले आन्तरिक पर्यटकको मात्र कुरा गर्नुभयो कि यो हाम्रो बाह्य पर्यटकको पनि कुरा गर्नुभयो यो हाम्रो सोलिका?
अब यसमा मैले मेन फोकसिङ भनेको सौरामा अब थोरै मैले पुरानो कुराहरू कोट्याएँ।
हजुर
पहिला चाहिँ सौराको अवस्था यति राम्रो थियो, त्यति बेला चाहिँ भनौँ न एउटा हाम्रो आन्तरिक पर्यटनहरूको गुनासो पनि हो नि त, हामी नेपालीलाई चाहिँ गेस्टको रूपमा नलिने होइन, त्यतिसम्म पनि आएको थियो नि त।
हजुर,
किन भन्दा बिचमा टाइम चेन्ज भयो, तपाईँको कोभिड आयो। अहिले हामी सम्पूर्ण व्यवसायी स्पेसल्ली होटल व्यवसायीहरूले अब त किन भन्दाखेरि बाह्य त अब बन्द भयो, बिचको समयमा आउने कोही पनि भएन। अब हामी नेपालीलाई नै अब गेस्टको रूपमा स्वीकार्नुपर्छ भने त्यो त भनेको हामी व्यवसायको भुल हो नि त।
स्योर, सरकारबाट ढोग्नु पऱ्यो।
गेस्ट भनेको आन्तरिक होस् बाह्य होस्, गेस्ट भनेको भगवान्बाट, अतिथि देवो भव।
स्योर।
त्यसैले मैले चाहिँ अहिले पनि हामी व्यवसायी, अब म आफै छु सौराको अब रेवानतिर होइन, ह्यानको साथीहरू
हजुरको रेवानको हजुर कार्यकारी सदस्य पनि हुनुहुन्छ।
हजुर धेरै पहिला पनि थिएँ, अहिले हाल नर्मल सदस्यमा मात्रै छु अहिले होइन।
सर यहाँ रेवान, हान अनि अर्को पनि रहेछ सर, होटल व्यवसायी सङ्घ चितवन,
सङ्घ हजुर यहाँ सौरामा अब यहाँनिर रेबान भइ नै हाल्यो।
ए त्यो रत्नगर टाढी साइडहरू।
अनि तपाईँको हजुर रत्नगर साइडतिर रत्नगर होटल व्यवसायी सङ्घ भनेर पनि अब चलाइराखेको छन्। त्यता पनि लगभग 25-26 वटा रेस्टुरेन्ट रुम भएको होटलहरू पनि छन्। त्यता पनि राम्रै छ। बिस्तारै बिस्तारै सौराबाट थोरै विस्तार हुँदै हुँदै बागमारा आयो, बागमाराबाट तपाईँको पारी बागमारा गयो, त्यहाँबाट
हाम्रो यो होटल जङ्गल प्यालेस चाहिँ बागमारा अन्तर्गत पऱ्यो होइन?
हजुर बागमारा रत्नगर आठैमा पर्ने भयो।
ल, अब हजुर भन्नु पारी बागमारा साइड पनि भयो फेरि
हजुर त्यता पनि बिस्तारै बिस्तारै अलिकति पहिलाको अवस्थाभन्दा चाहिँ अहिले धेरै फस्टाएको छ।
इम्प्रुभ हुँदै गएको भन्नु चाहिँ हामी सौरा क्षेत्रभित्रै पर्छौँ लगभग।
हजुर यो भनेको सौरा क्षेत्रै पर्यो। एक त पर्यटन गन्तव्य पनि हो होइन। अब नेपालको अब सन्दर्भमा अब तेस्रो नै भन्ने गरिन्छ होइन। तर पनि अब यताउता तपाईँको स्थानीय सरकारबाट अलिअलि सहयोग त पाएकै छौँ होइन। यद्यपि अब कुनै नयाँ एउटा भिजन लिएर नगरले पनि हेरिदियो भने होइन, तपाईँको व्यवसायीहरूलाई कसरी उत्साहित गर्ने, कसरी उहाँहरूको व्यवसायलाई चाहिँ अलिकति एक स्टेप माथि लाने हिसाबले के एउटा नयाँ भिजन ल्याइदियो भने एकदमै हामी आभारी हुने थियौँ।
हजुर, प्रोत्साहन अझै हो। अब हस्, thank you sir. अब हजुर चाहिँ बाहिर भनौँ न अन्तर्राष्ट्रिय स्तरमा जानुभयो भने फेरि आफ्नो स्वदेश सम्झेर स्वदेशमा केही गरौँ भनेर अनि स्वदेशमा आफ्नो क्षेत्रलाई नै अझै महत्त्वपूर्ण विशेषताहरू देखाउँ भनेर यहाँ सङ्घर्ष गरिरहनु भएको छ। के छ अहिले यो कोभिडको मारमा त सबैजना व्यवसायीहरू हुनुहुन्छ, पर्यटन व्यवसाय झन् बढी छ।
हजुर
पर्यटनले नै अब हामीले अघिल्लो एपिसोडहरूमा पनि पर्यटनले नै देशलाई चाहिँ ठुलो टेवा दिने रहेछ भन्ने कुरा पनि हामीले लगभग विस्तृत रूपमा अझै जानकारी गराउँदै गर्छौँ।
धानेको अवस्था।
यो छलफल पनि हाम्रो हुँदै गर्छ। भनेपछि हजुरलाई कतिको छ सर यो यसलाई चाहिँ यो सङ्घर्षलाई यो दुःखलाई कसरी इन्जोय गरिरहनु भएको छ कामलाई?
अब यो सन्दर्भमा मैले थोरै पुरानो कुराहरू पनि जोडेँ। अब स्कुल सकिन्छ तपाईँको, अब ब्याचलर सकिन्छ, त्यसपछि गर्ने के त, अब अपर्च्युनिटी छैन कि व्यवसाय गरौँ। यहाँ अब तपाईँको भने जस्तो फाइदाजनक अवस्था समय पनि छैन होइन।
छैन,
जुन व्यवसाय गऱ्यो त्यही व्यवसायमा थलिने, कि छोड्न पर्ने कि पलायन हुनुपर्ने। त्यो बिचमा पनि अलिकति थोरै सङ्घर्षको पाइलाहरू कतै बाहिर टेकेँ, श्रम गरेँ, मेहनत गरेँ। अहिले फेरि ब्याक टु आफ्नै ठाउँमा नेपालै आएर म केही गर्छु भनेर हिजोको दिनमा आएँ।
स्वदेशमा फेरि
तकरिबन अब यो टुरिज्म क्षेत्रमा धेरै पहिलादेखि नै काम गरेको अवस्था थियो। अनि तपाईँको बिचमा अब छोडेर काम गर्नलाई अर्काकोमा जुन जब गरिन्थ्यो त्यो छोडेर आफूले अब यो व्यवसाय जङ्गल प्यालेस जहिलेदेखि मैले सुरु गरेँ तकरिबन अहिले 12 वर्ष पुरा भएर 13औँ वर्ष लागेको छ।
यो जङ्गल प्यालेस 13 वर्ष भइसक्यो दर्ता गर्नु।
हजुर पुरानो पनि भयो हजुर।
हजुर,
अनि त्यसले गर्दाखेरि हिजोको दिनमा त अलिकति अप्ठ्यारै थियो होइन। बिस्तारै सिक्दै जाने हो। हिजो थोरै मिस्टेक भयो, त्यसले नयाँ बाटो देखायो। त्यसरी सुधार्दै गर्दै बिस्तारै गर्दा आज यो अवस्थामा आइपुगेका छौँ।
भन्नाले हजुरलाई पर्यटन व्यवसायमा चाहिँ राज्यले गर्ने जुन प्रोत्साहन चाहिँ अझै कम भएको महसुस गर्नुभयो, अनि यसलाई चाहिँ अझै उहाँहरूले चाहिँ नयाँ चाहिँ कुनै सुविधाहरू या नयाँ तपाईँको ट्रेन्ड खालको ल्याइदिएर अझै सपोर्ट गर्दै हुन्थ्यो भन्ने चाहना हजुर?
हजुर अब सम्पूर्ण हामी होटल व्यवसायी जति पनि छौँ यहाँ चितवन मात्र सीमित होइन कि नेपाल अधिराज्यभरि, किनभने आउने भनेको स्वदेशीदेखि विदेशीसम्म हो। उहाँहरूले दिने जुन सेवा सुविधा छ हामीले दिइराखेकै छौँ। तर पनि नेपाल सरकारले जस्तो एराइभल भिजा दिने हो कि होइन, एउटा नयाँ भिजन, अब पहिला भिजिट 2020 थियो, त्यस्तै कुनै एउटा नयाँ भिजन लिएर विदेशी पर्यटनहरूलाई कसरी भित्राउने त, त्यो गर्न सके अझ हामी व्यवसायलाई अझ राहत हुन्थ्यो।
हजुर, भिजिट 2020, सरी सर, भिजिट 2020 त लगभग स्टार्टिङमै कोभिड लगाइहाल्यो हजुर।
अनि विशेष गरी हजुर सकियो हजुर। त्योभन्दा अगाडि कोभिडले सबै खत्तम बनायो। अबको अवस्थामा एकपटक अझ त्यस्तै नयाँ एउटा भिजन ल्याएर होइन, अब विशेष गरी अब विदेशी नै हो होइन, अनि त्यो सँगसँगै हामी त नेपालभित्रै छौँ, हामी त आफै नै छौँ होइन। त्यस कारणले अनि त्यो सँगसँगै अर्को एउटा कुरा के मैले जोड्न चाहेँ भनेको अब छिमेकी राष्ट्र इन्डियनहरू होइन, उहाँहरूलाई पनि हामीले जस्तो अहिले पनि जुन छ जे छ उहाँहरूलाई कसरी आकर्षण गराउने त, किन भन्दाखेरि विदेशबाट आउनु र इन्डियाबाट आउनुमा त खर्च धेरै कम छ होइन।
आकर्षण गर्न सक्यो भने
उहाँहरू बाई रोड आउनु सक्नुहुन्छ, फरेनहरू बाई एयर आउनुपर्छ, त्यसले गर्दा खर्च बढी हुन्छ। सकेसम्म हामी आन्तरिक र अनि इन्डियन भइहाल्यो, त्यो सँगसँगै विदेशीलाई एउटा नयाँ भिजन राखेर कुन कुन स्टेपले जाने त होइन। अब एसियनलाई कति होइन, इयुलाई कति, हजुर सार्कलाई कति, त्यो अनुसार चाहिँ हामी जान पायो भने, किन भन्दा आर्थिक हाम्रो जुन पनि छ नेपालको अर्थतन्त्र अझ छिटो उकास्न सहज हुन्थ्यो कि जस्तो मलाई लाग्छ यहाँ।
सार्क मुलुक भन्दा हो। जसरी हजुरले एउटा व्यवसायी भएर चाहिँ सोच्नु भएको छ, यो कुरा चाहिँ अझै राज्यले नै यसलाई सपोर्टिङको रूपमा सोचेर चाहिँ त्यो प्रोसेस कुटनीतिक तरिकाले प्रोसेस अगाडि बढाइदिए बेस्ट हुने रहेछ सर।
हजुर, त्यही त अब अहिलेको अवस्थामा जुन अहिले टोल टोल गाउँ गाउँमा स्थानीय सरकार आइपुगिसकेकै छ होइन, त्यसले गर्दा हाम्रो अब यो जुन हजुरको र मेरो जुन एउटा सामान्य एउटा चर्चो कुराकानी छलफल जुन भइराखेको छ, यो कुरोहरू सम्बन्धित निकायसम्म पुगोस् होइन। त्यो पुगेपछि उहाँहरूले पनि होइन यो होटल व्यवसायीलाई मात्र फोकस नगरिकन होइन अन्य अरू यही क्षेत्रबाट कुन कुन क्षेत्रलाई चाहिँ असर गरेको छ त्यो क्षेत्रलाई चाहिँ मिलाएर गर्नु पर्यो।
सर, यो कुरा हामीले आन्तरिक पर्यटन प्लस बाह्य पर्यटनको कुरा गरिरहँदाखेरि सरकारले दिने किसिमको हामीलाई प्रोत्साहन त्यो पनि हामीले कुरा गऱ्यौँ। अब यो रेवान अनि हानले चाहिँ के छ सर, हाम्रो फुड फेस्टिभल लगायतका फेस्टिभलहरू, हात्ती फेस्टिभल, इलिफेन्ट फेस्टिभलहरू गरिरहेछ। पहिला पहिला के थियो सर, पोलो टाइपको पनि हुन्थ्यो, इलाफेन्ट पोलो।
पोलो टाइपको, हजुर
त्यो इलाफेन्ट पोलो चाहिँ अब इलाफेन्टलाई अलिकति बढी दुःख हुन्छ भनेर हटाइयो कि सर के गर्यो?
असर, हजुर त्यो चाहिँ अहिले हटाइयो।
अनि बरु इलाफेन्टलाई यसपालि अलिक नयाँ तरिकाले चाहिँ खुवाउने होइन, इलाफेन्टलाई पनि सबै फ्रुट्सहरू खुवाउने गर्ने तरिकाले नयाँ इलाफेन्ट सो टाइपको भएछ यसपालि। अनि यो खालको फुड फेस्टिभलहरू लगायतको फेस्टिभल बाहेकको पनि रेवान हामीले अरू केही नयाँ अवधारणा पनि डेभलप गरेको छ कि के छ, गर्नेवाला के छ अहिले?
अब मैले व्यक्तिगत दृष्टिकोणबाट भन्नुपर्दा अब हिजोको दिनमा पनि लगभग भनौँ न अब सौरा फुड फेस्टिभल धेरै वर्ष भयो गरेको होइन। अब रेस्टुरेन्ट बार एसोसिएसनको चाहिँ मेन धारणा भनेको पर्यटक भित्राउने नै हो, वर्षमा एकचोटि हुन्छ होइन। यद्यपि अब तपाईँको सौरा फुड फेस्टिभल गर्दा पनि धेरै नै यसपालि पनि धेरै राम्रो भयो होइन। अब किन भन्दा बेलुकाको प्रोग्राम हो, अब कोही नआउने मान्छेहरूलाई पनि किनभने एउटा एडभर्टाइजको भरले पनि उहाँहरू सौरा आउनुभयो, भिजिट गर्नुभयो, प्रोग्रामहरू हेर्नुभयो होइन। अब खाना अब तपाईँको अब विश्वमै प्रख्यात भएको अब चितवन सौरामा खानाको लागि त केही भन्नै परेन, स्वदेशी विदेशी खाना त्यसै नै खायो होइन। रह्यो कुरो पर्यटन भित्राउनलाई फेस्टिभल बाहेकको अरू चाहिँ खासै त्यस्तो त मैले देखिनँ, तर वर्षमा एकचोटि प्रोग्राम गर्नु यही नै ठुलो हो जस्तो लाग्छ। अनि विशेष गरी तपाईँको नयाँ वर्षमा होइन, अब अङ्ग्रेजी नयाँ वर्षमा, अब यो आउँदो हाम्रो अब नेपाली नयाँ वर्षमा अब रेवान र ह्यानको दुइटै सहकार्यमा हाम्रो नयाँ चोकमा अब केही सानोतिनो, अहिले त ठ्याक्कै मैले भन्न सकिनँ, तर केही न केही यो आउँदो नयाँ प्रोग्राममा चाहिँ नयाँ वर्षमा चाहिँ एउटा नयाँ केही न केही प्रोग्राम चाहिँ राखिन्छ।
हजुर, नयाँ वर्षमा हो एउटा के प्रोग्राम गर्ने भन्ने प्लान छ सरकारले यसपालि सर? गर्ने प्लान चाहिँ छ, किनभने हाम्रो नेपाली नयाँ वर्ष हो, नेपाली नयाँ वर्ष अनि माया गर्नु पऱ्यो।
हजुर
हामीले माया गरेपछि हाम्रो आन्तरिक पर्यटन पनि बढ्न सक्ला कि भन्ने कुरो।
हजुर, त्यसैले अब हाम्रो थोरै कता कता बानी सबै चिज फलोअप गर्दै जाने, आफ्नो चाहिँ बिर्सिँदै जाने, अब कल्चर होस् या नयाँ वर्ष सकेसम्म यसपालि जसले मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ होइन, उहाँहरूले सकेसम्म हाम्रो नेपाली नयाँ वर्षलाई पनि असाध्यै माया गर्नुहोस् होइन, सौरा आउनुहोस् होइन, रमाइलो गर्नुहोस्।
हजुर, वर्षलाई पनि
हामी तपाईँहरूलाई सेवाको लागि हामी 24 घन्टा तत्पर हुनेछौँ।
तत्पर। ठिक छ। अब यो सौरामा हामीले नयाँ वर्षको कुरा गरिरहँदाखेरि सर, यो हाम्रो जुन यहाँको यहाँ बढी बाहुल्यता चाहिँ थारू चौधरी जातिकै देखिन्छ, उहाँहरूको पनि नयाँ वर्ष भन्ने केही छ कि सर? हजुरलाई के आइडिया?
यस्तो सर, अब किन यो राष्ट्रिय स्तरमा चाहिँ अब नयाँ वर्ष वैशाख 1 गते नै मान्छौँ होइन।
हजुर
यस्तो अब तामाङ लामा होइन उहाँहरूको अलग्गै हुन्छ।
हजुर, लोसार
जस्तो हाम्रो चौधरी थारूहरूको चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ नयाँ वर्ष मान्ने गरिन्छ।
ए माघे सङ्क्रान्ति,
जस्तो हामीले त्यो चिचर माछा पुसमा पकाएर जुन सरी माघमा खान्छौँ नि, हो यो नै यो थारू अरूलाई पनि यो नयाँ वर्ष, हजुर माघे सङ्क्रान्तिमा चाहिँ नयाँ वर्ष
हजुर हो, त्यो संसार ए नयाँ वर्ष जस्तो मान्छ त्यो सङ्क्रान्ति, माघे सङ्क्रान्ति। ए जस्तो नेवारहरूले चाहिँ नेपाल सम्मत भनेर त्यो महापूजा गर्छ नि तिहारको अवसरमा, त्यस्तै जस माघे सङ्क्रान्तिलाई मनाइन्छ एक हिसाबले नयाँ वर्ष भनेर।
हो महापूजा तिहारको बेला हजुर राम्रै हुन्छ।
के छ?
अब आफन्त नाता अनि छोरी चेलीबेटी सबै अब आइपुगेका हुन्छन्।
ए
अब वर्ष दिनको नयाँ वर्ष होइन त्यो दिन मनाएर अनि भोलिपल्ट फर्किनुपर्छ।
हजुर, अब यो यसरी पर्यटन प्रवर्धनमा चाहिँ यो जुन सौराहा एउटा हबको रूपमा हजुरले पनि तेस्रो लगभग लगभग तेस्रो गन्तव्य भन्ने कुरो आइसक्यो नेपालकै राष्ट्रकै।
हजुर।
अब यो यहाँका मानिसहरूमा चाहिँ कस्तो छ सर, जस्तै यो सौराहामा पर्यटनमा प्रवेश गरिरहँदाखेरि चाहिँ यहाँका मानिसहरूको यो यही व्यवसाय पर्यटन व्यवसायमा लागेकाहरू बढी छन् कि या विदेश बढी गइरहेका छन् कि? अब अहिले एकदम एक किसिमको रोगै भइसक्यो विदेश, के थोरै हदसम्म पनि पर्यटनले गर्दाखेरि चाहिँ विदेश जाने क्रम रोकेको छ भन्नुहुन्छ कि हजुर के भन्नुहुन्छ हजुर आफ्नो राय?
पहिलाको समयदेखि र जस्तो अहिलेको सन्दर्भमा चाहिँ कम त कमै छ होइन। पहिला जसरी अब गल्फ कन्ट्री होइन, मिडल इस्ट कन्ट्रीतिर जानलाई तयार, तपाईँको 18-19 वर्ष पुग्ने बित्तिकै पासपोर्ट बनाइहाल्ने अनि गइहाल्ने। किन भन्दाखेरि त्यति बेलाको अवस्था त्यस्तो थियो। अहिले किन भन्दा पर्यटन हिजोको कोभिड-19 पछि थलिएको जुन थियो, अहिले एलमस होइन तपाईँको उठिसकेको छ। किन भन्दा त्यही यङ जेनेरेसन केटाहरू अहिले किन बाहिर नगएको भने सौरामा पनि अब एलमस केही नभए पनि तपाईँको 50,000भन्दा बढी रोजगारी पाएको छन् है।
स्यालेरी
मैले त मिनिमममा भनेको छु।
ए मानिसहरू
हजुर, जागिर पाएको छन्, गरिराखेको अवस्था छ। तपाईँको हाउसकिपिङमा अब महिलालाई अब गृहिणीमा मात्र सीमित राखिन्थ्यो नि त, अहिले छैन। प्रत्येक होटलमा हेर्नुहोस् होइन, किन भन्दा अन्त किन कुराहरू मेरैमा दुई दुईजना होइन हाउसकिपिङ राखेको छु लेडिजहरूलाई होइन, वेटरहरू छ होइन, सेफहरू होइन।
हजुर हजुर
सेफ किन भन्दा बाहिरै गएर जागिर गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने पनि छैन। उहाँहरूले किन भन्दा मिनिमम त पाउनु भएको छ नि त, घर परिवार चलेको छ। अब मेरै कुरामा हिजोको दिनमा अब माहौल ठिक थियो, राम्रो थियो, 18-20 जना स्टाफ थियो। अब अहिले किन भन्दा थोरै कोभिडले असर गरेपछि थोरै अहिले 8-10 जना छन् होइन।
हजुर हो
तर पहिलाभन्दा त अहिले धेरै स्मुथली गइराखेको छ, गेस्ट पनि राम्रो छ अहिले। अब थोरै हिजोको दिनमा बिग्रेको होइन, अब कामकाजहरू हिजोको दिनमा होइन, अब अँधेरो बनाएको अनुहार हिजो आज सौरामा थोरै बिहान मर्निङ वाक हिँड्न जाउँ, थोरै सौराको व्यवसायीहरूको अनुहारमा थोरै चमक आएको छ, त्यो त खुसी लाग्छ नि त होइन।
हजुर ए रिकभर भएको भन्ने सोच्नुभयो। ए खुसीको कुरा हो सर। हजुर।
त्यसैले अब धेरै छिटो हामी व्यवसायीहरूको फेसमा धेरै चमक आउँछ अनि एक दिन हाँस्नेछौँ भन्ने मेरो विश्वास छ।
तर त्यसको लागि चाहिँ यहाँहरू जति पनि देश विदेशबाट या भनौँ हाम्रो अधिराज्यभर पनि हेरिरहनु भएको हाम्रो गेस्टहरूलाई या हाम्रो पाहुनाहरू अनि हाम्रो दर्शकवृन्दहरू चाहिँ अब सौराहा आइदिनु पर्यो। यस्तै गरी उहाँहरू जस्तो व्यवसायहरूको होटल, यो जङ्गल होटल जङ्गल प्यालेस लगायतको होटलहरूमा आइदिनु पर्यो। अनि त्यसपछि यहाँ अब एक दिन मात्र बस्ने प्लान छ भने अर्को एक दिन थप्नु पर्यो। जस्तै अघिल्लो अध्यायमा पनि हामीले कुरा गऱ्यौँ, जस्तै यहाँ अब अर्को एक दिन चाहिँ अब हामीले धार्मिक रूपमा चाहिँ एउटा धार्मिक क्षेत्रहरूको भ्रमण गराएर एक दिन अझ स्टे गराउने कि भन्ने कुरोहरू पनि प्लानहरू भइरहेछ।
बढाउन सकिन्छ कि
त्यसो हुँदाखेरि हजुरलाई लगभग 2 दिनको प्लान भन्दा पनि 3 दिनको प्लान गरेर सौराहा आउनुभयो भने पनि यहाँहरूलाई चाहिँ 3 दिनको बसाइ एकदमै आरामदायी, प्लस एउटा एकदम यो वाइल्ड लाइफको पनि एकदम रमाइलो होइन।
राम्रो हो त,
अनि त्यसपछि तपाईँको जस जीवनको एउटा अविस्मरणीय क्षण हुनेछ, त्यसमा धेरै त्यस्तो एक्सपेन्सिभ पनि हुने छैन भनेर सरहरूले प्रयत्न गर्नुभएको छ।
क्षण पनि
सरहरूको प्रयत्न साकार गर्नलाई, सपना साकार गर्नलाई यहाँहरूको ठुलो भूमिका हुने गर्छ। होइन सर?
आइदिनु पऱ्यो। हजुर, अझै पनि अब हामी लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब मेन आजको छलफल भनेको अब सल्लाह भनौँ होइन, एउटा गुनासो होइन, व्यवसायहरूको पीडा आज यसरी नै उहाँ मार्फतै मैले थोरै पोखेँ होइन भने अब दुःखपछि सुख आउने हो।
हजुर हो हजुर हो नि हो
हिजोको दिनमा अब भाँडा पनि माझेकै हो होइन, किन भन्दाखेरि अब सुरुवात भनेको कसरी हुँदो रहेछ आज महसुस गरेँ होइन।
सर हुन्छ
हजुरहरू आइदिन पर्यो, जङ्गल प्यालेसलाई माया गरिदिन पर्यो, चितवन सौरा लगायत अब नेपाल अधिराज्यभरि जहाँ जसरी अब कुन अवस्थाबाट हेरिराख्नु भएको छ सम्झिनुहोस् होइन।
हजुर
जङ्गल प्यालेस यो होटल होइन, तपाईँहरूको आफ्नै घर जस्तो सम्झेर आउनुहोस् होइन। अहिलेको अवस्थामा भनौँ न अब 2 दिन बस्ने गेस्ट एक हप्ता बसेर जानुभएको अवस्था पनि छ होइन।
हजुर। अब अहिले हजुरको भनौँ न होटल जङ्गल प्यालेस लगायतको होटलहरूमा बुकिङ गर्नलाई पनि यहाँहरूले चाहिँ अनलाइनबाट पनि गर्न सक्नुहुनेछ। अब यहाँनिर यो भिडियोको लास्टमा चाहिँ यहाँ हाम्रो सरको चाहिँ कन्ट्याक्ट नम्बर पनि दिन्छ, सिधै फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ अनि हामीलाई पनि खबर गर्न सक्नुहुनेछ यहाँहरूले। अनि यो अब यो कुरा गरिरहँदाखेरि सर, जस्तै हजुर रेबानको फ्यामिली, रेबान अन्तर्गत हुनुहुन्छ, अब हामी पनि यहाँको एउटा सङ्गठित होटलको एउटा सङ्गठन छ। अब कतिपय कुराहरू चाहिँ प्रत्यक्ष भेटघाटमा गर्न नसक्नु भएको हुनसक्छ। आफ्नै रेबानको प्रतिनिधिहरूलाई अनि आफ्नै यहाँ सौराहाको यहाँको स्थानीय जुन दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको सपोर्ट अनि रेबानको जुन प्रयत्न आफूले भेट्दाखेरि भन्न नसकेको कुराहरू केही छ भने चाहिँ यही हाम्रो भ्लग्स मार्फत केही भनिदिनुहोस् अन्त्यमा।
अब सर्वप्रथम त अब हिजोको दिनमा अब कसरी गइयो, के के गरियो, कुन अवस्थाले गइयो, यहाँहरूलाई अवगतै छ। अब पनि अब एउटा रेबान मेम्बर भएको नाताले हाम्रो नव निर्वाचित अब अध्यक्षज्यूलाई मेरो एउटा सानो रिक्वेस्ट, हिजोको दिनमा जसरी टिमवर्कमा हामी हिँडेका थियौँ, अब आजैबाट हामी फेरि हिजोको दिनमा जस्तो रेबान टिमवर्कमा हिँडेका थियो, फेरि पनि त्यही टिमवर्कमै जाउँ भन्ने मेरो चाहना र मेरो इच्छा पनि। अब अलिकति व्यक्तिगत व्यस्तताको कारणले पनि यसपालि म आफै कार्य समितिमा आउन नसकेको कारण हो, होइन।
व्यस्त हुन सक्नुभयो।
त्यसैले अब उहाँहरू नयाँ साथी, अब हाम्रो अध्यक्षज्यू होइन हुनुहुन्छ, अब उहाँहरू पनि अब रेबान संस्था अब आनन्दले हिजोको दिनमा कस्तो भयो एक स्टेप अझ माथि लानुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। अब यति भन्दै हाम्रो
अनि यहाँको जुन दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होटल व्यवसायमा चाहिँ उहाँहरूको सपोर्ट के हुनसक्छ, अनि जस्तै उहाँहरू यहाँ कोही पनि पर्यटकहरू आउनु हुँदाखेरि उहाँहरूको कस्तो बिहेभियर हुनु पर्यो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सौरावासी?
हाम्रो स्थानीय सौरावासीहरूलाई अब पहिला अलग्गै थियो, अहिले किन भन्दाखेरि अब गेस्ट आउँदा जाँदा जुन एउटा कम्युनिकेसन भयो अनि उहाँहरूको व्यवहार कस्तो थियो कस्तो, अहिले लगभग लगभग अहिलेको अवस्थामा सौरा अब रत्नगर वरिपरि तपाईँको हाम्रो बद्रेनी जति यो लोकल एरियाहरू छ नि, उहाँहरू पनि जस्तो अब इङ्ग्लिस नआए पनि उहाँहरूले किन भन्दा मोस्टली म आफैले देखेको र भोगेको कुरा, अब इङ्ग्लिस बोल्नुहुन्छ, अब हजुरआमा बुवाहरूलाई सबैलाई त आउँदैन, उहाँहरूले चाहिँ सौरा सौरा भनेर सोध्नु भएको छ, उहाँहरूले इसाराले यसरी जानुहोस् भन्नुभएको छ, यो पनि त राम्रो कुरो हो नि त।
हजुर, त्यसो गर्नुहुन्छ होइन, पोजिटिभ कुरा हो। अनि सफा सुग्घरको कुराहरू कस्तो के हुनसक्छ,
अनि त्यसमा अलिकति अब बाटोघाटो अब धेरै सफा नै छ भनौँ होइन, अहिले अलिकति थोरै कन्स्ट्रक्सनको कामले गर्दाखेरि अलिकति कता कता यो सौरा त तै विषय अलि धुलामे अलिक कम भएको छ र अलिकति कता कता त्यो अनि त्यहाँ चाहिँ अलिकति कता कता नमिलेको पार्किङको एउटा समस्या हो होइन, त्यसलाई पनि अब स्थानीय छ र 7 त्यहाँ छ, समन्वय गरेर उहाँहरूले मिलाउनुहुन्छ जस्तो लाग्छ।
स्थानीय सरकारले कता कता पहल गर्नुपर्ने छ अझै?
अलिकति समस्या भने त्यो पार्किङ र ठुलो गाडी त्यति नै हो, अरू त खासै मैले देखिनँ। अब हिजोको दिनमा र आजको दिनमा परिवर्तन भएको छ। रहेको र गेस्टको फ्लो अनुसार होइन हामीले अलिकति व्यवस्थित गर्न पाए सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने मेरो विश्वास।
ए भनेपछि हजुरले रेबानको आफ्नो टिम अनि स्थानीय व्यक्तित्वहरू प्लस स्थानीय सरकारसँग पनि यहाँले खास केही कुराको अपेक्षा राख्नु भएको छ।
हजुर, मेरो अपेक्षा चाहिँ यही नै छ।
त दर्शकवृन्द, हामी खासमा यो एकदमै ग्रान्ड यो हाम्रो टक सो त्यस्तो भयङ्करै होइन, हामी एउटा सरसँग जुन होटल जङ्गल प्यालेसमा आउँदाखेरि जुन हाम्रो भइरहने कुरालाई नै एउटा सम्झनामूलक स्मरण प्लस यसले चाहिँ अलिकति केही न केही पर्यटनलाई पनि प्रवर्धन गरोस् अनि प्लस यहाँहरूलाई पनि यो सौरा सम्बन्धी केही जानकारी गरौँ भन्ने हाम्रो एउटा उद्देश्य मात्र थियो। अब आशा गर्छु अझ परिष्कृत रूपमा यस्तो कार्यक्रमहरू, यस्तो कुराहरूलाई, यस्तो हाम्रो अनौपचारिक कुरालाई चाहिँ अझ यहाँहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिँदै अगाडि अरू अरू नयाँ संस्करणमा हामी आउनेछु भन्दै यो एकदम अमूल्य समय दिनुभयो। Thank you so much sir.
हस्, धन्यवाद।